म इन्जिनियर विष्णुप्रसाद बराल, नेपाल हिन्दू राष्ट्र पुनर्स्थापन मञ्चको संस्थापक अध्यक्ष। कपूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। ओम ब्रिङ बृहस्पतये नमः। आज बिहिबार हो, त्यही भएर यसलाई ओम ब्रिङ बृहस्पतये नमः भनिन्छ। माननीय सम्मानीय शङ्कराचार्य स्वरूपानन्द सरस्वती जगद्गुरु विद्यामठ ज्योतिषमठ जोशीमठ कोटि कोटि प्रणाम। शङ्कराचार्य निश्चलचरण सरस्वती जगद्गुरु गोरखपुर योगनाथ जगन्नाथपुरी मठ कोटि कोटि प्रणाम। शङ्कराचार्य नरेन्द्रानन्द सरस्वती जगद्गुरु काशी सुमरे पीठाधीश्वर विश्वनाथ मन्दिर सङ्कटमोचन महागङ्गा हनुमान मन्दिर अन्नपूर्ण माता गुरुजी के आशीर्वाद कोटि कोटि प्रणाम। शङ्कराचार्य कैंचीपुरम कोटि कोटि प्रणाम। शङ्कराचार्य शक्ति पीठाचार्य भूमि पीठाचार्य द्वारका पीठाचार्य यमुना बजार दिल्ली कोटि कोटि प्रणाम। सम्पूर्ण शङ्कराचार्य चरण में शरण कोटि कोटि प्रणाम। महन्त नरेन्द्र नन्दगिरी अध्यक्ष 13 जुना अखाडा एवं महापञ्चायत अखाडा लगायत साधु सन्त एवं संरक्षक हनुमान मन्दिर सङ्गम प्रयागराज इलाहाबाद कोटि कोटि प्रणाम। गोरखपुर धाम गौरक्षा गौमाता संरक्षक महन्त योगी आदित्यनाथ कोटि कोटि प्रणाम। राम जन्मभूमि अयोध्या संरक्षक एवं अध्यक्ष राम निर्माण कमिटी महन्त गोपाल नित्यदास कोटि कोटि प्रणाम। सम्पूर्ण साधु सन्त मण्डेश्वर महामण्डलेश्वर महन्त जगद्गुरु कोटि कोटि प्रणाम। त्यसै गरी आमा बुवा दाजुभाइ दिदीबहिनी मित्रहरू अधिकारी प्रशासन कलाकार पत्रकार जर्नलिस्ट भिडियो च्यानल टिभी इत्यादि सबैलाई सादर प्रणाम गर्न चाहे। म दुई चार शब्द लिएर हजुरहरूको अगाडि आइरहेको छु। ध्यानपूर्वक सुनिदिनुहोला र भुल त्रुटि भएमा क्षमा दिनुहोला र सुझाव भएमा सुझाव दिनुहोला र मनन गर्नुहोला। मनन चिन्तनको विषय आइसक्यो। देशको परिस्थितिले मौजुदा परिस्थितिले गर्दाखेरि त्यसको लागि मनन गर्नुहोला, चिन्तन गर्नुहोला, माइन्ड नगर्नुहोला भन्दै म आफ्नो दुई चार शब्द राख्छु। हस्,
नमस्कार सर।
नमस्कार।
सर, मैं मीडिया से आया हूँ आपसे कुछ करने के लिए, क्वेश्चन करने के लिए।
हाँ जी।
सर, मेरा पहला सवाल है, सर आप नेपाल को पूर्ण हिंदू राष्ट्र के बनाने के लिए क्या क्या पालन और रणनीति तैयार कर रहे हैं?
नेपाल को हिंदू राष्ट्र बनाने में हमने प्लान किया है और पुनः स्थापन करने के लिए हमने सारा जनता को एकजुट करने का आह्वान कर रहे हैं। और हमारा हिंदुत्ववादी जितने थे उनको धर्म परिवर्तन से रोका जाने के लिए एक नियंत्रण और एक प्रशासन का शक लेने का प्लान कर रहे हैं। और इसी तरीका से जितने भी आज 99% से धर्म परिवर्तन होके आज 81.3% हो गया, ये जनता कहाँ गायब है, इसके लिए हम लोग आगे और रणनीति तैयार कर रहे हैं। इसके लिए आपको हम जानकारी बाद में देंगे।
नेपाल में हिंदू राष्ट्र कैसे ख़त्म कर दिया गया था और इसके पीछे किसका हाथ था?
ये नेपाल में हिंदू राष्ट्र खत्म करने के लिए तो सबसे बड़ा हम देशीय दूसरा का हाथ से भी ज़्यादा, दूसरा को ब्लेम करने से पहले मैं ये अपना नेता को ब्लेम करना चाहता हूँ कि इन लोग ने खुद हिंदू जनता से वोट लेकर चुनाव जीतकर जब सत्ता में बैठे तब हिंदू राष्ट्र खत्म करने में इनका ही हाथ सबभन्दा सबसे पहले अगाडि यसको यिनीहरूकै हात छ। त्यसपछि यिनीहरूले के गरे भन्दाखेरि आफूलाई सधैँ विदेशीको इसारामा नाचे। जब विदेशीको इसारामा नाचे त विदेशीले के चाहन्छन्, धर्म परिवर्तन गरेर नेपालमा खत्म गरेर आफ्नो राज गर्न चाहन्छन्। हो, त्यो हिसाबको यिनले हिसाब किताब विदेशीको इसारामा काम गरे। त्यहाँबाट भएन, आफै नेताहरूले आफै धर्म खत्म गरेका हुन्। विदेशीलाई मैले सेकेन्डरी पार्ट हो, तर पहिलो प्रथम म यो भन्न चाहन्छु हाम्रा नेताले आफै धर्म परिवर्तन खत्म गरेका हुन्, अरूले होइन। किन यिनीहरू सत्तामा थिए न त अरूले कसले के गर्न सक्छ यिनीहरूले अब यदि नगर्ने हो भने।
जी सर, क्या आपके साथ जनता है और जनता के चाहत के लिए नेपाल हिंदू राष्ट्र आना चाहिए?
यस्तो छ, नेपालमा जनता छैनन् होइन, जनता छन्, तर जनताको आवाज दबाइएको छ। जनताको आवाजलाई दमन गरेका छन्, त्यही भएर जनता अब बाहिर निक्लिन सकेका छैनन्। एक पोइन्ट। दोस्रो, जनताको चाहना किन हुन्न? सबै घरमा हिन्दू छन्, पाठ पूजा गर्छन्, मठ मन्दिर छन्, तुलसीको बोट छन्, सबै भूमि स्थल हो, देवी देवताको स्थान हो, त्यहाँ हिन्दू राष्ट्र नहोस् भनेर कोही जनता नचाहेका छैनन्, चाहेका छन्। चाहे पनि तिनीहरूले के गर्न सक्दैन, किन यी जो नेता छन् जनता खिलाफ नेता हुन्, यिनले जनताको आवाजलाई दमन गरिरहेका छन्, दबाइराखेका छन्। त्यसले गर्दाखेरि जनता अगाडि बाहिर आएका छैनन्। तर हामी पहल गर्दैछौँ र हामीहरूसँग जनता छन् र सबै 81.3% जनता भोलि हामीहरू सडकमा आउन तयार छन्।
आपके इतना बड़ा मुहिम चलाने के लिए कौन कौन संगठन साथ दे रहा है और फंडिंग कहाँ से आ रही है सर आपकी?
यो ठुलो मुहिम चलाउनको लागि आरएसएस साथ छन्, हिन्दू विश्व परिषद साथ छन्, जति पनि राजनीतिक दल छन् हिन्दूवादी, जस्तो शिवसेना साथ छन्, महाराष्ट्रमा शिवसेना छ उनीहरूको साथ छ, जस्तो बीजेपी भारतीय जनता पार्टी छ भारतमा त्यसको साथ छ, जस्तो आज मोरिससमा हिन्दू सरकार छ तिनीहरूको साथ छ भने जति पनि हिन्दूवादी विश्वमा छन् सबैको साथ छ। नेपाललाई हिन्दू राष्ट्र बनाउनै पर्छ भन्ने उहाँहरूको आह्वान छ, उहाँहरूको वचनबद्धता छ, उहाँहरूको सुझाव छ, उहाँहरूको मलाई मेरो दायित्व पनि छ उहाँहरूको सुझाव लिएर मैले हिन्दू राष्ट्र अगाडि पहल गर्नको लागि र सबैको हात छ। अरू यसको लागि फन्डिङ जहाँ तपाईँहरूको प्रश्न छ, आप लोग का प्रश्न है कि फंडिङ कहाँ से आ रहा है।
जी।
फंडिङ का बात ये है, फंडिङ में ऐसा है कि देखिए आज हम इधर से फंडिङ उधर से फंडिङ, तो फंडिङ लेके काम नहीं होता है। फंडिङ बड़ा इशू नहीं है, फंडिङ से काम होता है ये भी मतलब नहीं है। फंडिङबाटै पैसाबाटै काम हुन्छ भन्नु पनि यो एउटा व्यर्थ हो। जसले मनले चाहन्छ त्यसले बिना पैसा पनि बिना फन्डिङ पनि हिन्दू राष्ट्रको लागि पहल गरेर अरू ल्याएरै छोड्छ, किन त्यसमा मन हुन पर्यो। त्यही भएर तिन चिज लेखेको हुन्छ, भनेको हुन्छ, तन मन धन। धन यति हुन पर्यो जो चल्नको लागि, मन सबैको मन भएपछि त्यहाँ त्यसै जनता छन्। अरू धन तन, तन भने हामी लाई पर्नु पर्ने भयो, नलागी त केही पनि हुँदैन, त्यही भएर लाग्नुपर्छ। त्यही भएर तन मन धन यो तिनवटा चिज चाणक्यले पनि भनिराखेका थिए शास्त्रमा। भने हामीहरूसँग फन्डिङका समस्या नहीं, फंडिङ तो जब जरुरत पड़ेगा तब हम एक एक रुपया भी मांगते हैं तो बहुत पैसा हो जाएगा। एक एक रुपियाँ मैले अगर कसैसँग उठाउन सुरु गरेँ भने फन्डिङको लागि समस्या छैन। त्यही भएर अहिलेसम्म जति पनि फन्डिङ कहाँबाट आयो कसरी आयो भने फन्डिङ हामीले फन्डिङबाट यति जनता हामीले जोडेको होइन, फन्डिङबाट हामीले यति कार्य गरेको होइन, बिना फन्डिङ यति कार्य भयो भने अब फन्डिङ आएपछि त कार्य यति हुने थिएन होला। किन फन्डिङ भनेको एउटा यस्तो चिज हो सबैले लुटलाट मारेर लुटेर मारेर आफै पछि पैसा आएपछि मान्छेको दिमाग अन्धो हुन्छ। त्यही भएर फन्डिङमा समस्या त्यति छैन। तर हिन्दू राष्ट्र भएरै छोड्छ। तर त्यति बेला पैसाको जब जरुरत पर्छ, अलिकति जहाँ जरुरत पर्छ, वास्तविक जरुरत पर्छ, कामको लागि जरुरत पर्छ, जो चल्नको लागि जरुरत पर्छ, त्यसको लागि फन्डिङको समस्या छैन, फन्डिङ छ। र म यो दुई चार शब्द अरू म आफ्नो दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहेँ, आज यो माओवादी भए तिनी यिनै हाम्रा जनता हुन्, आज हाम्रा नेकपा कम्युनिस्ट पार्टी भए यही जनता हुन्, आज कङ्ग्रेस भयो यही जनता हुन्, जनता त यही 3 करोड जनता हुन् भने आज सबै जनता उल्टेर सडकमा आएर आज यत्रो ठुलो आन्दोलन गर्दैछन् भने अब यी नेताहरूले सोच्नुपर्ने समय आयो र राजीनामा दिएर अब आफ्नो घर फर्किने समय आयो।
अच्छा।
किन यिनीहरूले गर्न सकेन जनताको खिलाफ जति गर्नु थियो, जनताको विरुद्ध जति यिनीहरूले निर्णय लिनु थियो लिइसके, केही जात छैन। अर्थ भनेको देशमा खत्तम पारे, विकास दर 4% को हाराहारीमा छ, जहाँ 10% को स्तर एडभान्स डेभलपमेन्ट कन्ट्री भन्छ हुनु भएन, त्यो खत्तम पारे। कपी एन्ड पेस्ट संविधान, जस्तो भारतको संविधान ल्याएर कपी गर्नेले पनि कोही जिन्दगीमा काम गर्छन् देशमा भनेर भन्न सकिन्छ। त्यही भएर हाम्रा जनता, हाम्रा युवा र हाम्रा युवा देशमा निर्माण गर्नुपर्छ। अब युवा बाहिर जाने काम हुँदैन, किन आफ्नो देश सक्षम छ अरू नेपाल विश्वको धनी देश भएर देखाउन सकिन्छ यदि युवा हामीहरू त्यहाँ बसेर निर्माण गर्ने हो भने। पैसाको समस्या छैन, पैसा सबै आफ्नो आफ्नो लाइनमा एक्सपर्टाइज छ भने पैसा फन्डिङको लागि पनि एक्सपर्टको युवा होलान्, तिनले पनि ल्याउँछन् भने 1-2 लाख हजार करोड रुपियाँ, 100 करोड 100 लाख करोड रुपियाँ अनुदान ल्याउन ठुलो कुरो होइन एउटा देशको लागि। त्यो एउटा गाउँ होइन, त्यो एउटा जिल्ला होइन। मैले आज नर्थ इस्टमा एउटा सानो राज्यमा जहाँ 1 लाखको 1 करोडको जग्गामा 20-100 करोड दिन सक्छु भने त्यो त एउटा देशको लागि त लाख 100 लाख करोड दिन पनि फन्डिङको समस्या छैन, तर त्यसमा पनि एक्सपर्टाइज हुन्छन् भने अब युवाले देश चलाउनुपर्छ, युवा अगाडि आउनुपर्छ, युवाले निर्माण गर्नुपर्छ। अरू ठाडो आदेश संविधानको खिलाफ कसैलाई केही मार्नु भने, केही आवाज उठायो भने त्यसलाई मार्ने, त्यो जो सरकारको जो नीति, त्यो नियत, त्यो तिनीहरूको त्यो बुद्धि भ्रष्ट भएका छन्, तिनले यस्तो हिसाबले त्यो संविधानको विरुद्ध काम गरिरहेका छन्, जनताको विरुद्ध काम गरिरहेका छन्। अब यिनीहरूको समय आयो, अब जनता सबले हुँदै यही जनता हुन् सबै गर्ने, अब यही जनता हुन् सबै बर्बाद गर्छन् नेतालाई, यही जनताले गर्छन्, अरूले गर्दैनन्। किन यही जनताले राजा फाले, यही जनताले कम्युनिस्ट ल्याए, यही जनताले कङ्ग्रेस ल्याए, यही जनताले राजनीति बनाए, यही जनताले सबै गरे भने यही जनताले यिनलाई खत्तम पार्छन् भनेर यिनीहरूले बुझ्न सकेनन् र जनतालाई अन्डर एस्टिमेट गर्नु यिनीहरूको ठुलो भुल हो र जनतालाई नजरअन्दाज गर्नु ठुलो भुल हो, जनताको विरुद्ध काम गर्नु यिनीहरूको ठुलो भुल हो र युवालाई देश विदेश पठाउनु यिनीहरूको ठुलो भुल हो भने यिनीहरूको अब समय पुरा आएको थियो, अन्त हुनु थियो, यो अन्त देखिँदैछ र हुँदैछ र हुन्छ पनि। त्यही भएर अब 20 तारिक जो आह्वान हुँदैछ यो म सम्पूर्ण हिन्दूवादीलाई आग्रह गर्न चाहन्छु, सबै एकजुट भएर यसलाई देशलाई अब बनाउने समय यही हो र अगाडि कसरी देशको रफ्तारमा लैजाने, देश युवा निर्माण गर्ने, विकास गर्ने र अर्थ ल्याउने र देश विश्वको एउटा विश्वमा एक सबभन्दा धनी देश नेपालै हुनसक्छ, कोही पनि हुन सक्दैन। त्यति बेला डलर नेपालका डलर भन्छन्, अरू देशमा जान्छ, नेपालबाट डलर ल्याउनुपर्छ भन्छन्। हो त्यस्तो एउटा नेपाललाई देखाउनको लागि युवाको चाहना छ, युवाको वचनबद्धता छ र युवाको प्रयास छ। त यसलाई अगाडि ठेल्नको लागि जनताको सहारा, जनताको सहयोग चाहिन्छ र जनताको मन चाहिन्छ, जनताको तन चाहिन्छ, जनताको धन चाहिन्छ। धन भनेको जनताले धन दिने होइन, धन भनेको आफूले लाग्ने लागि परिराखेपछि जनताले त्यहीँ सरकारबाटै आउँछ, जनतासँग हुन्न, जनताबाट एक रुपियाँ चाहिँदैन। तर आफ्नो अधिकार के हो, आफ्नो कर्तव्य के हो र देशको अस्तित्व के हो, यति जनताले बुझ्नु पर्यो। गर्ने मान्छे छन्। त्यही भएर यी बुढाखाडा, यी हत्यारा, यी ज्यानमारा, यी चोर, यी भ्रष्टाचार, यिनलाई सत्ता दिने भने नेपाल बेच्छन्। सम्झौताको नाममा देश बेच्ने भनेको कति ठुलो धोका जनताप्रति, यो जनताले बुझ्नुपर्ने समय आयो। अरे सम्झौता गरेका छन्, देश बेचेका छन् पैसा लिएर भने यो देश बसाउँछन्, बनाउँदैन। युवा बाहिर लखेटेका छन्, विकास गरेका छैनन्, व्यापारी बाहिर गएका छन्, उद्योग जगत देशमा छैन भने यिनीहरूबाट हुँदैन। म यति भन्दै हजुरहरूलाई आफ्नो कर्तव्य, वक्तव्य, आफ्नो समय, आफ्नो टाइम र देश कसरी जाने हो अगाडि, कस्तो हुँदैछ र के गर्ने हो भन्ने जनताले सचेत भएर हेर्नुहोला। किन अब समय आयो, अब यो समय छैन पर्खिरहँ, अरू 2-4 वर्ष हेरौँ भन्ने। अब हेर्ने एक मिनट पनि समय छैन, एक घन्टाको समय छैन, देश खत्तम भइसकेछ, आइसियुमा छ अहिले। जो आइसियुमा सलाइन चढ्दैछ देशको, त्यो सलाइनलाई निकाल्नको लागि अब जनता चाहिन पर्यो। अब पुलिस प्रशासन ठाडो आदेश भनेर पिट्न पाइन्न, किन पुलिस प्रशासन जनता छन् भने पुलिस प्रशासन छन्, जनता छैन भने पुलिस प्रशासनले के गर्छन्? पुलिस प्रशासन एक्लै भएर के गर्छन् तिनले? त्यही भएर जनतामाथि प्रहार गर्ने पुलिस प्रशासनलाई मैले डिजीलाई, आइजीलाई आग्रह गर्न चाहे, जबरजस्ती दमन गर्न पाइन्न भनेको छ भनेर बिना जाँच पडताल पिट्न पाइन्न, बिना जाँच पडताल जनतालाई प्रहार गर्न पाइन्न। यो माननीय पुलिस प्रशासनका अधिकृतहरूलाई, अरू एसएसपीहरूलाई, अरू तपाईँको आइजीलाई, डिआइजीलाई आग्रह गर्न चाहे, जबरजस्ती जनतालाई थुनेर पिट्ने, जनतालाई मार्ने, कसैले आवाज उठायो भने जेल हाल्ने गर्न पाइन्न, खबरदार। नत्र पुलिस प्रशासनमाथि म यो नगरेर केस हाल्छु, पुरा आइजीलाई तलब गर्छु म। के हो यो देशको तमासा गरेको छ उसले भने पुलिस जन बिना जाँच पडताल नेताको ठाडो, यी भ्रष्टाचारी नेताको ठाडो आदेश लिएर जनतामाथि प्रहार गर्न पाइन्न, खबरदार भन्ने मैले आज यो चिज अगर यदि होइन भने म गरेर देखाइदिन्छु, युवाबाट खिचाइदिन्छु यहाँ। त्यसै जबरजस्ती। अनि एउटा नेता कोही बाहिरबाट एउटा सानो अधिकारी आयो भने त्यसको पछि हात जोडेर कुद्न पर्ने कारण के छ हाम्रा नेताहरूको? के खाएर बसेका छन् यिनले? प्रोटोकल के हो यिनीहरूलाई थाहा छ? प्रोटोकल जसले आफै जान्दैन भने त्यसले देशमा काम गर्न सक्दैन, जसले आफ्नो दायरा जान्दैन भने त्यसले केही बनाउन सक्दैन, जसले आफ्नो एउटा अस्तित्व जान्दैन भने त्यसले केही गर्न सक्दैन भन्ने जनताले क्लियर बुझ्नुहोस् तपाईँहरूले। जब एउटा दायरा हुन्छ, प्रोटोकल हुन्छ, त्यो प्रोटोकलको अस्तित्व एउटा अधिकारी आयो भने त्यसलाई नमस्ते गर्न पुग्छन्, स्वागत गर्न पुग्छन्। हाम्रा प्रधानमन्त्री, मन्त्री, ज्वाइँ, छोरी ज्वाइँ स्वागत गरे गर्छन्, ज्वाइँलाई स्वागत गरे भने के हो यो अस्तित्व देशको? उनको त अस्तित्व छैन छैन, सारा देशका युवा, पढालेखा विद्वान युवाहरूको पनि अस्तित्व बर्बाद गरिसके यिनले भने यिनलाई के हिसाबले हामीले मन्त्री बनाएर, नेता बनाएर देशमा राख्न सकिन्छ? यो दुर्भाग्य भयो एउटा देशमा। अब यो पुलिस प्रशासन ठाडो आदेश जनता खबरदार, अब कुट्न पाइन्न। आजदेखि उपरान्त जनता कुटेको आयो भने सोसियल मिडियामा भाइरल गरेर युवाहरूमा ह्युमन राइट्स हाल्छु मैले। यो के हो तमासा? ज्ञानेन्द्र शाहलाई पिट्ने, ज्ञानेन्द्र शाहले अब भ्रष्टको बारेमा आवाज उठाएका छन्। ज्ञानेन्द्र शाहले बर्दियामा मान्छे मऱ्यो, बलात्कार भयो, एउटा ऊ मऱ्यो, त्यो मरेको बारेमा उसले बात गर्नु भएको छ, उसले जबरजस्ती धम्काउने। अनि त्यसपछि रवि लामिछानेले आज देशको जनताको विचारधाराको उयो गर्दैछन्, मुहिम चलाउँदैछन्। त्यो विचारधारालाई मुहिम चलाउन नपाउने भनेर उसलाई जेल हाल्ने, सुरेन्द्र बनियालाई जेल हाल्ने, डाक्टर केसी उसलाई जेल हाल्ने, यो के हो? यो तमासा बनाएर राखेका छन् यो पुलिस प्रशासनले। यो आइजीलाई खबरदार, मैले भनिरहेको छु, खबरदार, अबदेखि जनता पिट्न पाइन्न यहाँ। अब यस्ता यी नेता होइनन्, यी देशद्रोही हुन्, यी भ्रष्टाचारी हुन्, यिनको आवाज लिएर जनता कुट्न पाइन्न। यति भन्दै म आफ्नो वक्तव्य यहीँ समाप्त गर्छु। हस्, नमस्कार।